मैले चाहिँ तपाईँहरूको 2009 देखि चलाएको, 11-12 वर्ष जति नै भयो होला करिब करिब होइन। जब म फुच्चे थिएँ, 15-16 वर्षको हुँदादेखि नै मैले उल्टो बाइक चलाएको हो होइन।
12 वर्ष भइसक्यो।
आज झन्डै म 29 वर्ष पुगिसकेँ।
टर्निङतिर भयो, भिडभाडमै अलिकति गाह्रो हुने होला नि त, के के छ यसमा
केही हुँदैन, म मजाले चलाउन सक्छु, किनभने मैले योभन्दा अगाडि पनि मेची महाकाली गरेँ होइन, इन्डिया टुर गरेँ, त्यसपछि काठमाडौँ रिङ रोड परिक्रमा गरेँ।
वेट के हुनुहुन्छ?
सडकमा जोखिम बढाउने सवारी साधनको रूपमा पनि लिन्छ मोटरसाइकललाई होइन, तर पनि सेन्सिटिभ भयो, राम्रोसँगले चलायो, आफ्नो ध्यानलाई एकत्रित गरेर एकदम चाहिँ आनन्दले चलायो भने दुर्घटनाबाट पनि बचिन्छ भन्ने पनि उदाहरण पनि हुनसक्छ।
त्यो चाहिँ डर लाग्दैन?
मलाई केही डर लाग्दैन, किनभने म हिजो पनि एउटा चाहिँ गाउँबाट एकदम साहस हिम्मत बोकेर आएको मान्छे हो होइन। भोलि पनि जीवनमा केही गर्छु भनेर चाहिँ सोचिरहेको छु होइन। त्यति मात्रै होइन, मसँग तातो र रातो रगत छ, नेपाली माटोमा जन्मिएको मान्छे हुँ होइन। त्यो हिसाबले मैले उल्टो बाइक चलाएर त गरेँ, अब नेपालका कला प्रतिभा त्यस्तो मान्छेहरूलाई पनि ठाउँसँग पुर्याउनुपर्छ भनेर मैले एउटा अभियानै चलाएको छु। कीर्तिमान युवा सङ्घको त म धेरै वर्षदेखि अध्यक्ष पनि छु होइन। रेकर्ड राख्ने साथीहरूलाई मैले त्यसमा एकबद्ध गराइरहेको छु, उहाँहरूसँग चाहिँ गरिरहेको छु। अहिले कीर्तिमानी सङ्ग्रहालय नै निर्माण गर्ने हामीले तयारी गरिरहेछौँ। झन्डै 150 करोडको हाम्रो चाहिँ फाइलै चाहिँ हाम्रो अगाडि बढिसकेको छ होइन। यो अवस्थामा हामीले डिपिआरहरू तयार गरिरहेको छौँ। भनेपछि अहिले मान्छेले हामीले म मिडियामा गएर नबोलेको यताउता नगरेको चाहिँ किनभने म काम भइसकेपछि मात्रै बोल्ने मान्छे हो, काम भएपछि मात्रै देखाउने मान्छे हो क्या। विजय शाही भाइ जस्तै 15, 16, 17 वर्षको उमेर हुँदैदेखि मैले चाहिँ शान्ति र संविधान युवाको अभियान, भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गरौँ, चाहिँ पर्यटकलाई आकर्षित गरौँ होइन, गाउँ चिनाउ केन्द्रसम्म, देश चिनाउ विश्वसम्म भन्ने नारा लिएर म हिँडेको मान्छे हो।
अब तपाईँको अब बाइक चाहिँ अब उल्टोबाट कुदाउनु भयो, यो त हेरिहालियो। कति वर्ष भयो तपाईँले चाहिँ यो यसरी चलाउनु भयो?
मैले चाहिँ तपाईँहरूको 2009 देखि चलाएको, 11-12 वर्ष जति नै भयो होला करिब करिब होइन।
2000
जब म फुच्चे थिएँ, 15-16 वर्षको हुँदादेखि नै मैले उल्टो बाइक चलाएको हो होइन।
12 वर्ष भइसक्यो।
आज झन्डै म 29 वर्ष पुगिसकेँ होइन।
अब यो तपाईँको त अब कलाहरू गाई पहिले पनि मिडियामा हामीले त देखिआएका हौँ, तर अहिले विजय शाहीसँगै चाहिँ जोडेर आउँदा चाहिँ यी कुरा पनि जोडिन पुग्यो।
हजुर,
तपाईँ पनि अब विश्व रेकर्ड चाहिँ राख्नुभयो नि त, वर्ल्ड रेकर्ड।
मेरो त मैले त 2011मै गरे हो होइन।
कति वर्ष भयो? 2011।
तपाईँले अब कान्तिपुरहरू, गोरखापत्र ठुलो मिडियाहरू थियो त्यति बेला, अहिले जस्तो चाहिँ तपाईँको यसरी चाहिँ सामाजिक सोसियल मिडियाहरूको त्यति धेरै डेभलप भएको थिएन होइन। त्यो समयमा गरे हो मैले। र अहिले पनि मैले चाहिँ अन्यलाई पनि मैले आफै मात्र इन्डिभिजुअल एचिभमेन्ट गर्ने होइन, मैले आफैले मात्रै सफलता प्राप्त गरेर एउटा सर्टिफिकेट बोकेर बस्ने होइन, उनीहरूलाई पनि साथ सहयोग दिनुपर्छ, उनीहरूलाई प्रोत्साहन दिनुपर्छ, इन्टरनेसनल लेभलका प्लेटफर्महरू उपलब्ध गराउनुपर्छ भनेर मैले काम पनि गरिरहेको छु होइन। म अब मैले भने नि, म नेपाली कम्पनी पनि गिनिज बुक जस्तै बनाउन सक्ने हैसियत मसँग छ क्या, हामी नेपालीसँग छ होइन। हामी नेपालीसँग गिनिज बुक जस्तो कम्पनी खोलेर हामीले पनि भेरिफाई गर्न सक्ने हैसियत हामी नेपालीहरूसँग पनि छ क्या। जसले एउटै अर्गनाइजेसनलाई, एउटै संस्थालाई मात्रै कस्तो भने अब गर्छ। हुन त अहिले मैले भन्दै गर्दाखेरि अब कहाँको को कहाँको के भन्ने पनि होला, तर हामीसँग त्यो औकात र हैसियत हामीसँग पनि छ क्या। किनभने हामी रेकर्ड राख्ने मान्छेहरू पनि एकबद्ध भइरहेका छौँ, हामीले पनि एउटा गृह कार्यहरू गरिरहेछौँ, रिसर्च अध्ययन अनुसन्धानहरू पनि गरिरहेछौँ। के के चाहिँदो रहेछ रेकर्ड राख्ने कम्पनी बनाउनलाई, के के चाहिँ आवश्यकता पर्दो रहेछ, आधारभूत आवश्यकताहरू के हुन्, इथिक्स नर्म्सहरू के हुन्, यो हामीले तयारी गरिरहेछौँ।
हजुर, अब धेरै मान्छेहरू चाहिँ अब विश्व रेकर्ड कायम गर्न चाहिँ लागि पर्नु भएको छ, कति सफल हुन्छन् कति असफल हुन्छन् नै।
हो,
तर तपाईँ चाहिँ यही रोज्नुको पछाडि चाहिँ खास केही त्यस्तो छ कि
मलाई त्यस्तो केही पनि छैन। मैले मेरो किनभने मैले जानेको, जे सिकेको अथवा मसँग जे कला छ, खुबी छ, मसँग जे जे जुन बिटमा खुबी छ मैले त्यही गर्ने हो होइन। हुन त म लामो समय सञ्चार क्षेत्रमा पनि काम गरेको मान्छे हो होइन। त्यहाँ बस्दाखेरि मैले धेरै कुराहरू अध्ययन गरेँ क्या, रिसर्च गरेँ होइन, पढेँ, जर्नलहरूमा प्रकाशित कुराहरू पनि मैले धेरै पढेँ होइन। त्यो गरिसकेपछि मैले के भने मलाई नेपालमै विश्व रेकर्ड राख्ने कम्पनी भोलि चाहिँ संसारका म धेरै देशहरूमा मै पुर्याउन सक्छु, मेरो गृह कार्य भइरहेछ। अहिले झन्डै तपाईँको 50-60वटा देशको मान्छेहरूसँग मेरो समन्वय र सहकार्य भइरहेछ होइन।
तपाईँहरूको प्रत्यक्ष कुराकानी हुन्छ?
भनिसकेपछि प्रत्यक्ष नेपाली कम्पनी पनि म यस्तो बनाउन सक्छु कि जुन कम्पनीलाई विश्वभरमा पुर्याउन सक्छु क्या। म विदेशी कम्पनीमा रेकर्ड राखेको होइन, यसमा राखेको होइन, अरू अर्गनाइजिङ संस्थाहरू पनि छन् नि, उनीहरू
यहाँ तपाईँ त्यो कम्पनी भन्नुभएको कुन किसिमको कम्पनीलाई चाहिँ तपाईँहरू?
त्यो चाहिँ विश्व रेकर्ड राख्ने होइन, रिसर्च अध्ययन खोज अनुसन्धान गर्ने एउटा अर्गनाइजेसन हो, जो चाहिँ ट्यालेन्ट कलाहरू प्रतिभाहरूलाई चाहिँ त्यहाँ ल्याउने हो होइन। होला भले हामीलाई अहिले चाहिँ घिस्रिँदै गर्दाखेरि धेरै मान्छेले भन्लान्, नपत्याउलान्, हिजो मैले उल्टो बाइक चलाउँदा पनि यो लडेर मर्छ, गर्न सक्दैन भनेकै हुन्।
अब म पनि तपाईँसँगै अलिकति अब 2-3 किलोमिटर यात्रा गरेँ, अलिकति डर मलाई पनि लाग्यो।
हजुर हजुर,
तपाईँलाई चाहिँ खासै डरहरू त्यस्तो लाग्दैन?
त्यस्तो चलाउँदा चाहिँ डर लाग्दैन?
मलाई केही डर लाग्दैन, किनभने म हिजो पनि एउटा चाहिँ गाउँबाट एकदम साहस हिम्मत बोकेर आएको मान्छे हो होइन। भोलि पनि जीवनमा केही गर्छु भनेर चाहिँ सोचिरहेको छु होइन। त्यति मात्रै होइन, मसँग तातो र रातो रगत छ, नेपाली माटोमा जन्मिएको मान्छे हुँ होइन। त्यो हिसाबले मैले उल्टो बाइक चलाएर त गरेँ, अब नेपालका कला प्रतिभा त्यस्तो मान्छेहरूलाई पनि ठाउँसम्म पुर्याउनुपर्छ भनेर मैले एउटा अभियानै चलाएको छु। कीर्तिमान युवा सङ्घको त म धेरै वर्षदेखि अध्यक्ष पनि छु होइन। रेकर्ड राख्ने साथीहरूलाई मैले त्यसमा एकबद्ध गराइरहेको छु, उहाँहरूसँग चाहिँ गरिरहेको छु। अहिले कीर्तिमानी सङ्ग्रहालय नै निर्माण गर्ने हामीले तयारी गरिरहेछौँ। झन्डै 150 करोडको हाम्रो चाहिँ फाइलै चाहिँ हाम्रो अगाडि बढिसकेको छ होइन। यो अवस्थामा हामीले डिपिआरहरू तयार गरिरहेका छौँ। भनेपछि अहिले मान्छेले हामीले म मिडियामा गएर नबोलेको यताउता नगरेको चाहिँ किनभने म काम भइसकेपछि मात्रै बोल्ने मान्छे हो, काम भएपछि मात्रै देखाउने मान्छे हो क्या।
यो तपाईँ अब उल्टोबाट बाइक चलाउनुहुन्छ त्यो के कीर्तिमान राख्दै मात्रै हो कि अहिले नि तपाईँ चाहिँ सडकतिर हिँड्दा नि त्यसै गरी हिँड्नुहुन्छ, के छ?
अब यस्तो हो तपाईँको, मैले भनेको रेकर्ड राख्नका लागि मैले चाहिँ मेहनत गरेर 2 4 5 दिन 5-10 दिन चलाउनु पर्छ भने पनि म मजाले चलाएको चलाइ नै गर्न सक्छु होइन। एक्लै होइन, मान्छे राखेर पनि मजाले चलाउन सक्छु म। किनभने एउटा हुन त सडकमा जोखिम बढाउने सवारी साधनको रूपमा पनि लिन्छ मोटरसाइकललाई होइन, तर पनि सेन्सिटिभ भयो, राम्रोसँगले चलायो, आफ्नो ध्यानलाई एकत्रित गरेर एकदम चाहिँ आनन्दले चलायो भने दुर्घटनाबाट पनि बचिन्छ भन्ने पनि उदाहरण पनि हुनसक्छ होइन। होला नेगेटिभ चल्ने त मान्छेहरू नेगेटिभ कोणबाट व्याख्या विश्लेषण गर्नेहरूको चाहिँ एउटा चाहिँ जमातै छ होइन। हुन त कतिपय मान्छेले त्यसलाई नेगेटिभ तरिकाले पनि विश्लेषण गर्लान्, तर म पनि विजय शाही भाइ जस्तै 15, 16, 17 वर्षको उमेर हुँदैदेखि मैले चाहिँ शान्ति र संविधान युवाको अभियान, भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गरौँ, चाहिँ पर्यटकलाई आकर्षित गरौँ होइन, गाउँ चिनाउ केन्द्रसम्म, देश चिनाउ विश्वसम्म भन्ने नारा लिएर म हिँडेको मान्छे हो होइन। अब तपाईँको त्यो समयमै म पनि एउटा म जीवनमा केही गर्छु है भन्दै थिएँ, जब कि म बाल क्लबमा काम गर्दै गर्दाखेरि नि म त्यो किसिमको चाहिँ भावना लिएर त्यो किसिमको चाहिँ काम गरेर गरेको। आज झन्डै 11-12 वर्ष भइसक्यो होइन, तर पनि अहिलेसम्म पनि म यही क्षेत्रमा छु, रेकर्ड सम्बन्धी कामहरू हेरिरहेको छु।
तपाईँले रेकर्ड राख्दा कति किलोमिटरको यात्रा गर्नुभयो र अहिले चाहिँ अब तपाईँ चाहिँ अब हिँडडुल गर्दा चाहिँ लामो दूरी चाहिँ कतिको यात्रा गर्नुभयो नि? यसरी तपाईँले चाहिँ अलिकति टर्निङतिर भयो, भिडभाडमै अलिकति गाह्रो हुने होला नि त, कि के छ यसमा?
केही हुँदैन, म मजाले चलाउन सक्छु, किनभने मैले योभन्दा अगाडि पनि मेची महाकाली गरेँ होइन, इन्डिया टुर गरेँ, त्यसपछि काठमाडौँ रिङ रोड परिक्रमा गरेँ। तपाईँहरूले फुटेज अहिले पनि गएर हेर्न सक्नुहुन्छ, युट्युबतिर थुप्रै पाइन्छन् मेरो विषयमा होइन। तपाईँको मलाई त्यस्तो गाह्रो हुने त्यस्तो यताउता हुने लाग्दैन, किनभने म बाइक स्टन्टमा पनि अत्यन्तै रुचि राख्ने मान्छे हो होइन। म स्टन्टहरू पनि गर्थेँ, म पछाडि मान्छे राखेर पनि हेरिहाल्नुभयो होइन, म मजाले पनि चलाउन सक्छु होइन।
म आफै बसेँ।
अब हुन त कस्तो भने सुरुमा चाहिँ धेरै मान्छेले त्यो गुनासो पनि गरे होइन, तर सकारात्मक सोच लिएर हिँड्नुपर्छ होइन। आफ्नो मान्छेको एउटा एम हुन्छ होइन, मिसन हुन्छ, भिजन हुन्छ होइन। त्यो किसिमले गइयो र हामीले सकारात्मक सोच राखेर अगाडि बढ्यो भने कहिले पनि जीवन असफल चाहिँ हुँदैन होइन। यही किसिमले हेर्ने भने तपाईँको मलाई त धेरै मान्छेले पहिला पनि पागल हो होइन, उल्टो बाइक चलाएर चाहिँ के म्यासेज दिन सक्छ। म पनि सानो थिएँ, म पनि जीवनमा केही गर्न चाहन्थेँ, म पनि त्यत्रो शान्ति र संविधान एउटा शान्तिको सन्देश फैलाउँ, केही चाहिँ सकारात्मक आमूल परिवर्तनको लागि केही गर्यो भने जीवनमा सकिन्छ है भन्ने मैले मागेर बाइक चलाएको थिएँ त्यति बेला, अर्काको मागेर मसँग त हिम्मत पनि थिएन बाइक किन्न सक्ने।
तपाईँ चाहिँ के अब अहिले चाहिँ अब नेपालमा आएका, नेपालमा भएका बाइकहरू चाहिँ जुनसुकै किसिमको जुनसुकै मोडलको चाहिँ चलाउन सक्नुहुन्छ उल्टोबाट?
मजाले चलाउन सक्छु म होइन। अब कुनै कुनै बाइकहरू चाहिँ एकदमै ऊ हुन्छन् के अरे, जस्तै बस्दाखेरि त बस्नै नमिल्ने टाइपका पनि हुन्छन् ट्याङ्कीहरूले होइन। तर तपाईँको म चाहिँ जुनसुकै बाइक पनि म ट्याङ्कीमा बसेर भए पनि चलाइदिन्छु होइन, मान्छे राखेर म डटै चढ्थेँ पहिला। आइएमई ग्रुपले मलाई बाइकै चाहिँ उपहार दिनुभएको थियो होइन, 230 सिसी युएम भन्छ होइन, युनाइटेड मोटरको होइन, त्यो बाइकै मलाई उपहार दिनुभएको थियो कम्पनीले। अनि अन्य कम्पनीहरूले पनि मलाई बोलाइरहनु भएको छ, सहकार्य गरौँ होइन, काम गरौँ भनेर। अहिले पनि मलाई थुप्रै कम्पनीहरू आइरहेको छ होइन, तर मेरो आफ्नै काम कम्पनीहरू अन्य कामहरू पनि भएकोले गर्दा कम्पनीहरूसँग चाहिँ त्यस्तो सहकार्य गरेर काम गर्न पाइरहेको छैन। अब चाँडै केही कम्पनीहरूसँग म सहकार्य गरेर काम पनि गरिरहेको छु होइन। मलाई जुनसुकै कम्पनीको बाइक ल्याएर दिनुहोस्, म चलाइदिन्छु, मान्छे राखेरै चलाइदिन्छु, एक्लै पनि होइन।
हजुर, अब यो विश्व कीर्तिमानको कुरा गरौँ न त, अब अहिले पनि विश्व कीर्तिमान राखेर नै एकजना नेपाली युवाले चाहिँ देश विदेश हल्लाइरहेका छन्। अब यो अब जस्तै जुनसुकै क्षेत्रबाट जुनसुकै एङ्गलबाट चाहिँ विश्व कीर्तिमान राख्छु भन्ने चाहिँ धेरैको त्यो एउटा चाहनाहरू हुन्छन्। यसमा चाहिँ खास के के हुन्छन् नि अब सर, यो मापदण्डहरू के हुन्छ त अब एकचोटि भनिदिनुहोस् न त अब दर्शकहरूलाई।
यस्तो हुन्छ तपाईँको के हुन्छ भने यो चाहिँ एउटा यो जज हुन् बस्ने मान्छेलाई नि पहिला नै सिकाएको हुन्छ होइन, ट्रेनिङ लिनुपर्ने हुन्छ। ट्रेनिङ विभिन्न देशहरूमा चाहिँ यो कहिलेकाहीँ वर्ल्ड रेकर्ड मिटहरू हुन्छ होइन, त्यो बेलामा जाँदाखेरि चाहिँ यसका इथिक्स नर्म्सहरू, अन्तर्राष्ट्रिय मूल्य मान्यता के हो, अरूभन्दा फरक के छ होइन, अथवा कसैको रेकर्ड ब्रेक गर्न सक्ने उसँग क्षमता छ कि होइन, सबै कुरा हेरिन्छ पहिला होइन। त्यसपछि तपाईँको के हुन्छ भने त्यसमा पनि अब रेकर्ड राख्दै गर्दाखेरि विभिन्न वेहरू हुन्छन्, त्यसको रेकर्ड राख्न जाने प्रक्रियाहरू हुन्छ नि, त्यो पनि हुन्छ। एउटा चाहिँ नर्मल वेबाट जाने हुन्छ, एउटा चाहिँ फास्ट ट्र्याकबाट जाने हुन्छ होइन। त्यसका विभिन्न मापदण्डहरू हुन्छन्, जस्तै हामीले विदेशी जज बोलाएरै पनि गर्न सकिन्छ। जस्तै नेपालमा त्यस्तो सर्टिफाइड जज छ भने नेपाली जजले पनि त्यसलाई चाहिँ गर्न सक्छ। जस्तै के को एजुकेसन साइड सेक्टरको हो कि स्पोर्टको हो कि होइन, अन्य कुनै विधाको एक्स्ट्राअर्डिनेरी कुनै हो कि, अथवा चाहिँ मानव कि माउन्ट एभरेस्टहरू क्लाइम्ब गरेको कतिौँपल्ट गरेको होइन, अनि विभिन्न त्यस्तो क्याटेगोरीहरू हुन्छ होइन। त्यसमा चाहिँ अरूभन्दा चाहिँ फरक र अहिलेसम्म भेटिँदैन भने त्यो रेकर्ड चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, टाइटल क्लेम गर्न सक्नुहुन्छ होइन, त्यहाँ जान सक्नुहुन्छ। यदि त्यो हो कि होइन, छ कि छैन भनेर उनीहरूले सबै कुरा हिस्ट्रीमा सबै सर्च गरेर खोजिसकेपछि मात्रै गाइडलाइन हुन्छ फेरि एउटा। त्यो गाइडलाइन भनेको चाहिँ तपाईँले के गर्नुहुन्छ, के गर्नु हुँदैन, के के चाहिन्छ, के के चाहिँदैन, के के गर्नुपर्छ, के के गरेन भने हुन्छ हुँदैन, सबै कुराहरू चाहिँ त्यहीँ त्यो गाइडलाइनमै दिएको हुन्छ, एउटा गाइडलाइन नै पठाएको हुन्छ होइन। त्यसलाई चाहिँ फलो गरेर तपाईँले त्यो उसले दिएको बुँदाहरू सबैलाई तपाईँले चाहिँ टिक टिक हुन्छ नि, तपाईँ पास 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 हुँदै जानुभयो भने मात्रै अनि मात्रै उसले अन्तर्राष्ट्रिय स्तरको सर्टिफिकेट तपाईँलाई जारी गर्ने हो र दिने हो होइन। किन जो रेकर्ड राखेको छ, जो कला हो, वास्तविक तेरो कला चाहिँ योभन्दा चाहिँ सबैभन्दा चाहिँ राम्रो हो, योभन्दा अगाडि कसैको यस्तो खालको रेकर्ड थिएन, यो किसिमको थिएन र यो वर्ल्डमै अहिलेसम्म चाहिँ नयाँ किसिमको है होइन, अथवा कसैको ब्रेक गरेको भने योभन्दा अगाडि तेरो रेकर्ड थियो, अहिले ब्रेक गरेर उसलाई दिएको है भन्ने किसिमको त्यसरी चाहिँ जाने हुन्छ होइन, एउटा वे भनेको। तर कतिपयले धेरैले बुझ्नुहुन्न होइन, बाटोहरू पनि विभिन्न किसिमको हुन्छ। त्यहाँ गइसकेपछि कतिपयले आफ्नो प्रक्रियाहरू पुर्याउन सक्नुहुन्न होइन, कतिको डकुमेन्ट्सहरू पुग्दैन। अब राम्रो एउटा चाहिँ फोटोग्राफर चाहियो होइन, स्लो मोसन फुटेज चाहियो, नर्मल फुटेज चाहियो, स्टोप वाच बोकेर बस्नु पर्यो, धेरै कुराहरू हुन्छ क्या त्यसको प्रक्रिया। जसरी हामी सोध्छौँ नि हल्का रूपले, त्यसरी हल्का रूपले हुँदैन त्यो कुरा होइन। त किनभने मैले पनि म एक दुईपल्ट म त ट्रेनिङमै गएको छु होइन, म त्यहाँ बसेर चाहिँ के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, के गर्नु भने कारबाही हुन्छ, कस्तो के के हुन्छ होइन, त्यो पहिला नै लेखेर चाहिँ दिएको हुन्छ। अनि तपाईँले जस्तै कुनै सेवा सुविधा लिँदिनँ यताउता त्यस्तो केही पनि लिँदिनँ, एउटा अन्तर्राष्ट्रिय लेभलको मेरो नाम मात्रै हुन्छ हिस्ट्रीमा भन्ने किसिमको एउटा सबै कुरा गरिसकेपछि उहाँहरूले चाहिँ त्यो सर्टिफिकेट दिने हो। जसरी मान्छेले हल्ला गर्नुभएको छ, जसरी चाहिँ चर्चा बहस चलेको छ होइन, त्यो किसिमको पनि होइन होला। धेरै चर्चा परिचर्चामा आइसकेपछि विभिन्न एङ्गलबाट एनालाइसिसहरू हुन्छन्, त्यो हामी बुझ्न सक्छौँ होइन। तर हामीले सोच्नुपर्ने, आम जनताहरूले जो वास्तविक बुझ्ने मान्छेले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने एकदम सकारात्मक हो होइन। अझै उसले मैले त अझै तपाईँलाई मैले जोडेँ नि विजय भाइ साईको त कुरा गर्दाखेरि उहाँ भाइ त मेरो आफ्नो आत्मीय भाइ नै हो होइन। उहाँलाई नि मैले सुरुमा चाहिँ उहाँलाई कसैले पत्याइरहेको थिएन क्या, ए सकिन्छ र यस्तो हुँदैन, यो हुनै नहुने कुरा हो भन्दाखेरि मैले उसको सबै कुराहरू चाहिँ विभिन्न ठाउँमा राखेर चेक गरेको छु। उसको घरमै गएको छु, 150भन्दा बढी 160भन्दा बढी किताब उसको घरमा थियो, जहाँबाट
अब यो रेकर्डको कुरामा चाहिँ अब जुनसुकै विधामा पनि मिल्ने हो र अनि तपाईँ चाहिँ अब धेरै दर्शकहरूले चाहिँ यो क्षेत्रमा चाहिँ अब म पनि रेकर्ड राख्न चाहन्छु भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ दर्शकहरूलाई?
जुनसुकै म भन्न चाहन्छु के भने उहाँहरूले रेकर्ड राख्न चाहनुहुन्छ, इन्टरनेसनल लेभलको फर्म चाहिएको छ, तपाईँसँग त्यो किसिमको कला छ भने आउनुहोस्, म मेरो तर्फबाट हुने होइन, म एउटा चाहिँ नेपालमा म आधिकारिक व्यक्ति भएको हिसाबले पनि तपाईँहरूलाई के गर्नुपर्छ, मैले आर्थिक नैतिक भौतिक के सहयोग गर्नुपर्छ, म सधैँ मेरो तर्फबाट सबै अप्सनहरू खुल्ला छन् होइन। तपाईँसँग राम्रो किसिमको कला छ भने इन्टरनेसनल लेभलमा कसरी पुर्याउनुपर्छ, कसरी प्रमोट गर्नुपर्छ होइन, तपाईँलाई कसरी चाहिँ विदेशी उसमा चाहिँ गराउनुपर्छ भन्ने कुरा म चाहिँ गराउन सक्छु, त्यति मसँग छ होइन। किनभने अबको समयमा त झन् मैले नेपालमै आफ्नो कम्पनीहरूलाई भनौँ न हामी केही साथीहरू मिलेर बनाइरहेका छौँ, त्यो कम्पनीले पनि नेपाली रेकर्ड नै बोकेर नेपाली सर्टिफिकेट पनि इन्टरनेसनल लेभलको बनाउने, जो कि नेपाली युवाहरूले बनाएर चाहिँ अन्तर्राष्ट्रिय जगतसम्म पनि चिनाउन सक्ने हामीले आफ्नै कम्पनीहरू पनि बनाइरहेका छौँ होइन। त्यो कम्पनी मार्फत पनि हामीले सकेको सहयोग होइन, मैले भने नि हामीले सकेको आर्थिक नैतिक भौतिक के सहयोग गर्नुपर्छ, हामी सधैँ हाम्रो बाटो खुल्ला रहनेछ, सहयोग गर्न सकिन्छ। उहाँहरूको कला जसरी विदेशमा डलर तिर्नुपर्ने, जजलाई विदेशी जजहरूलाई पे गर्नुपर्ने होइन, विभिन्न हुन्छ नि सिस्टमलाई हटाएर हामी चाहिँ नेपाली होइन अब विदेशीहरूलाई पनि हामी सर्टिफिकेट दिन सक्छौँ के होइन। चित्र अहिले जुन भन्यो नि, म त अहिले त हाम्रो त आधिकारिक भर्खर भर्खर सुरुवात गर्दैछौँ, केही समयपछि हामी लन्च पनि गर्छौँ होइन। तर कस्तो छ भने अन्तर्राष्ट्रिय मूल्य मान्यता सबै उहाँहरूले इन्टरनेसनल लेभलमा तोकेका इथिक्स नर्म्सलाई हामीले पनि फलो गऱ्यो भने त मानौ तपाईँ मिडियाकर्मी हुनुहुन्छ भने तपाईँले एउटा मिडिया खोल्न सक्नुहुन्छ नि त। नेपाल सरकारले निर्धारण गरेका सबै मूल्य मान्यतालाई इथिक्स नर्म्सलाई चाहिँ तपाईँले परिपालना गर्नु भने तपाईँ पनि एउटा कम्पनीको मालिक हो नि त होइन। त्यसरी गर्न सकिन्छ नि त। तर मान्छेहरूको मानसिकता के छ भने एउटै छ संसारमा, अर्को चाहिँ छँदै छैन, अर्को होइन होइन, मै हो सबैभन्दा ठुलो, त्यही हो सबैभन्दा ठुलो कुरा भन्ने छ नि त। तर हामीले के पनि बुझ्नुपर्छ भने हामी नेपाली हौँ, नेपालीमा पनि केही छ, हामीसँग पनि खुबी छ, छ, यो सेक्टरलाई मैले चाहिँ संसारभरि पुर्याउने कोसिस गरिरहेको छु। मैले 50भन्दा बढी देशमा त 50भन्दा बढी देशका दर्शक भनौँ न हाम्रा रेकर्ड राख्ने मान्छेहरूसँग मैले सहकार्य गरिरहेको छु क्या।
परिचित हुनुहुन्छ।
त्यहाँ रेकर्ड विश्व रेकर्ड होल्डरहरू छ नि, उनीहरूसँग अब हाम्रो अर्गनाइजेसनलाई पनि विदेशमा पुर्याउनु पऱ्यो है, तपाईँहरूले त्यहाँ सहयोग गर्नु पऱ्यो भनिरहेको छु।
अब भावी योजना चाहिँ के छ तपाईँको?
अब मैले चाहिँ विश्व रेकर्ड राख्नेहरूलाई नि वर्ल्ड रेकर्ड फाउन्डेसन नेपाल भन्ने छ होइन, त्यसलाई इन्टरनेसनल लेभलमा पुर्याउने, जस्तै अहिलेको विदेशी जुन विश्व रेकर्ड राख्ने कम्पनीहरू जस्तै आफ्नो कम्पनीलाई पनि बनाउने होइन। त्यो कम्पनीले चाहिँ गर्व, हामीले त्यसले गर्दाखेरि गर्व गर्न लायक होस् के। हामीले विश्व कीर्तिमान सङ्ग्रहालय बनाउन खोजिरहेको छौँ त्यही मार्फत होइन, जो अरू देशमा चाहिँ छैन। वर्ल्ड रेकर्ड होल्डरहरूको चाहिँ एउटा सर्टिफिकेट राख्ने, उनीहरूको चाहिँ जस्तै नेपालमा त तपाईँको के छ भने जस्तै बितिसकेका मान्छेहरूको चाहिँ त्यही किसिमको चाहिँ स्केचहरू बनाइदिने, त्यही किसिमको उनीहरूको सर्टिफिकेटहरू त्यहाँ राखिदिने, एउटै ठाउँमा अध्ययन अनुसन्धान खोज र रिसर्च गर्न सकियोस्, त्यो किसिमको हामीले चाहिँ प्लानिङ एउटा लिएर अगाडि बढी गरिरहेका छौँ हामी होइन।
त्यसको तयारीमा हुनुहुन्छ।
तर अब कतिपयले चाहिँ अब हुन्छ नि अब आक्रमण गर्ने होइन, त्यो माथि चाहिँ यिनीहरूले गर्न सक्दैन। हाम्रो जसरी हाम्रो चाहिँ पोजिटिभ माइन्ड चलिरहेछ, उहाँले त्यसलाई अलिकति नेगेटिभ रूपमा कमेन्ट गरिदिने होइन, न के गरेर के हुन्छ र भन्ने टाइपको बनाइदिनु। उहाँहरूले हौसला र प्रोत्साहन गर्नुपर्ने बेलामा हामीले त नेपालमा तपाईँको नेपालमा मात्र होइन क्या, विदेशमा पनि त्यो कम्पनी पुर्याउन खोजिरहेको छौँ र विदेशका पनि विश्व रेकर्ड राख्नेहरूलाई अन्तर्राष्ट्रिय अतिथि कक्ष बनाएर विदेशीहरू पनि जो जो त्यसरी बित्नु भएको छ नि रेकर्ड राखेर, ती मान्छेहरूलाई चाहिँ नेपालमा हामी यसो गर्न सक्छौँ, तपाईँहरू छ भने त्यहाँका पनि सर्टिफिकेटहरू तपाईँहरू कलेक्सन गरिदिनुहोस्, त्यहाँका चाहिँ यस्ता मान्छेहरूको हामीलाई डाटा पठाइदिनुहोस् भनेर चाहिँ हामीले सहकार्य गरिरहेका छौँ। अब हामी सकारात्मक सोच लिएर अगाडि बढ्ने मान्छेलाई नेगेटिभले केही पनि गर्दैन, नेगेटिभले झन् त्यो एउटा शोक पर्छ हामीलाई, त्यो शोकलाई हामी शक्तिमा बदलेर हिँडिरहन्छौँ होइन, त्यसले हामीलाई केही असर पार्नेवाला छैन। केही मान्छेहरू हुन्छ नेगेटिभ कोणबाट एनालाइसिस गर्ने, नेगेटिभमै जहिले भाइरल हुन चाहने, मिडियाले चाहिँ घाइते बनाएका केही मान्छेहरू
अब जुन जुन अब तपाईँहरूको कार्य भइसकेको छ, अब त्यसमा म अब हुन लागेको कामहरूको म शुभकामना दिन्छु तपाईँलाई, अग्रिम शुभकामना। दर्शकवृन्द, अब तपाईँहरूले हामीसँग हुनुहुन्छ। तल पो जाँदो रहेछ, अघि एकचोटि गयो नि, गयो नि, भयो भयो।
बोल्दा बोल्दै गायब हुनुभयो।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ चित्र बहादुर कार्की हुनुहुन्छ। उहाँ चाहिँ वर्ल्ड च्याम्पियन बुकको चाहिँ नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा उहाँ चाहिँ संयोजक हुनुहुन्छ। उहाँसँग आज हामीले कुराकानी गरेका छौँ र उहाँ चाहिँ आफैले पनि विश्व कीर्तिमान राख्नुभएको थियो उल्टो बाइक चलाएर, त्यो पनि तपाईँहरूको माझमा हामीले राखेका थियौँ। समग्रमा आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै म मिलन खालिङ पनि बिदा हुन चाहन्छु। सर, यहाँ तपाईँ आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, मिलन खालिङ सरलाई पनि धेरै धेरै धन्यवाद र जति देश विदेशबाट जहाँबाट पनि हेरिरहनु भएको छ जोडिँदै गर्नुहोला। नयाँ नयाँ कला प्रतिभा आउने नै छन् होइन, हामीलाई नेगेटिभ कमेन्टले केही फरक पर्ने छैन, हामीलाई त्यो एक किसिमको अझै ऊर्जा मिलेको छ होइन, हामीलाई चाहिँ अझै नयाँ कसरी गर्न सकिन्छ भनेर हौसला मिलेको छ। यति भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।